पारदर्शी र विश्वास निर्माणको एउटा अभियान हो। यो अभियानको क्रम कस्तो छ भने हामीले गाडी कहीँ ठक्कर खाएको छैन, कुनै किसिमको एक्सिडेन्ट भएको छैन। अहिले पनि तपाईँ वर्कसपमा जानुभयो, 40-50 जना गाडी राखिएका छन्। ती गाडीहरूमध्येबाट को योग्य छ, को एक्सिडेन्ट परेको छ, पहिला हामी भेरिफाई गर्छौँ। टेक्निक रूपमा जसरी हामी इन्जिनको बारेमा भन्यौँ, ट्रान्समिसन सिस्टमको बारेमा भन्यौँ, सस्पेन्सन, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्सको सिस्टमको बारेमा ती सबै चेक गरेर यो वास्तवमा बजारमा जान योग्य छ, यो एक्सिडेन्ट परेको छैन भने भेरिफाई गरिसकेपछि मात्र हामी त्यसलाई सर्टिफाई गर्छौँ। यो कस्तो एउटा गाडीको इतिहास हामीसँग सुरक्षित हुन्छ र ग्राहकले के छ भने त्यसलाई पारदर्शिता र एउटा विश्वसनीयताको आधार पाउँछ। तसर्थ टेक्निक रूपमा त्यो भइसकेपछि तर धेरै रिकन्डिसन हाउसहरू छन्, त्यहाँ के छ भने कम गुणस्तरका पार्ट्सहरू प्रयोग गरेका अवस्था हामी देख्छौँ। अव्यवस्थित उसको वर्कसप प्रणालीहरू छ र दक्ष जनशक्तिहरू पनि छैनन्। ती सबैलाई अन्तर्गत हाम्रो रेसिङ अटोमोबाइलले के गर्छ भने त्योमा हामी प्राविधिक रूपमा त्यसलाई विशेषज्ञताको आधारमा पारदर्शी र मापदण्ड अनुसार त्यसलाई हामी प्राथमिकता दिएर त्यसलाई सर्टिफाइड गर्छौँ, यो एक्सिडेन्टमा परेको छैन। तसर्थ के छ, हाम्रो रिकन्डिसन अटोमोबाइल केवल यो गाडी बेच्ने प्रक्रिया होइन, यो सवारीलाई नयाँ जीवन दिने र सुरक्षितता सुनिश्चित गर्ने र उपभोक्तालाई विश्वास दिलाउने हो। र हाम्रो लक्ष्य भनेको सुरक्षित, भरपर्दो र पारदर्शी रिकन्डिसन भेहिकल प्रदान गर्नु। तसर्थ यो टेक्निकल पार्ट भनेको सूक्ष्म र माइक्रो लेभलमा हामीले रिकन्डिसनका दक्ष प्राविधिकहरू, जनशक्तिहरूबाट भेरिफाई गरेर no accidental record certified maintain गरेर हामी दिन्छौँ। र यहाँहरूलाई हाम्रो रेसिङ अटोमोबाइलकोबाट दिने गाडीहरू हाम्रा चिफ एडभाइजरले भनिसक्नुभयो, बिमाका व्यवस्थाहरू, अन्य ग्राहकका कुराहरू, मुख्य कुरा ग्राहकको, हाम्रो ग्राहकहरू अहिले सङ्क्रमण आर्थिक अवस्थालाई हेर्दाखेरि र यो ट्याक्स फ्रीका कामहरू गरेर सबै हाम्रा विगतमा गर्दै आइरहेका अवस्था छन्। यहाँहरूले यो रेसिङ र हाम्रो प्राविधिक मुख्य कुरा गाडी के हो भने प्राविधिक नै हो। प्राविधिक रूपमा जति सबल र सुरक्षित हुन्छ त्यो गाडी बढीभन्दा बढी टिकाउ र जति हामी आरामदायक हुन्छ त्यो हामी देख्न सक्छौँ, त्यसको हामी ग्यारेन्टी दिन्छौँ र हाम्रो प्राविधिकको तर्फ पुरै ग्यारेन्टी र सर्टिफाई गरेर दिन्छौँ। त्यसर्थ यहाँहरूप्रति म यो जानकारी र खुसीका साथ जानकारी गराउन सक्छौँ। यो एउटा हाम्रो पूर्ण विश्वासको आधारमा, पारदर्शिताको आधारमा बिजनेस भनेको पैसा चाहिँ कमाउने उद्देश्य होइन कि ग्राहकलाई, उपभोक्तालाई सेवा दिनुपर्ने हो। अहिलेको समाज कस्तो भने मुनाफा मात्र कमाउने होइन कि ग्राहकलाई, उपभोक्तालाई सेवा दिनु, कम पैसामा र बढी सुरक्षित रूपमा राम्रो गाडी प्रदान गर्नु नै हाम्रो उद्देश्य रहेको छ। तसर्थ यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यति भन्दै बिदा हुन्छु, धन्यवाद।